आउनुभन्दा पहिले चाहिँ यस्तो चिजहरू यहाँ थिएन थियो, 2 वर्ष जति भयो भर्खरै बनाएको हो। तर ठुलो रहेछ यार। सर हल्का भयो भने हावा आउँदो रहेछ यार पिङ खेल्दा। हाम्रो फाइनली ढेँडो अनि खसीको मासु पनि टक्क आइसक्यो होइन। सो यहाँनिर देख्नुहुन्छ दाल छ सेटमा, ढेँडो अनि खसीको मासु, चटनी पनि छ है। मैले चाहिँ होइन यो ढिँडोलाई नचपाएर खाने ट्राई गरिरहेको छु होइन, कस्तो हुन्छ हेरौँ। म चाहिँ नचपाएर खान सक्दिनँ यो ढिँडो चाहिँ। साथीहरूले चाहिँ डल्ला पारेर निल्छन् होइन, जाँदो रहेछ।
ल है लालीगुराँस रेस्टुरेन्ट छिरौँ है गाइजहरू।
Hello what's up guys, welcome back to my new day new vlog. So I hope सबैजना सन्चै आराम छ होला होइन, म पनि एकदमै सन्चै छु भनौँ। सो आज चाहिँ झन्डै समथिङ एक महिनापछि चाहिँ भ्लग स्टार्ट गरेको छु फेरि होइन। सो महिनामा एउटा भ्लग बनाउनु पनि एकदमै गाह्रो भइरहेछ, किनकि अब टाइम पनि त्यस्तै हुन्छ होइन। आज चाहिँ हाम्रो छुट्टी अनि साथमा हाम्रो एउटा सम्धीको पनि छुट्टी छ। सो अनि आज चाहिँ हाम्रो होस्टेलमा खाना खाने प्लान छैन, बाहिर नेपाली रेस्टुरेन्टतिर गएर खाने प्लान छ हाम्रो खाना चाहिँ होइन। त्यहाँनिर गएर चाहिँ हामी के हुन्छ होइन, ढेँडो नखाएको पनि धेरै भइसक्यो होइन, कोदोको ढेँडो। अनि हाम्रो सम्धीलाई पनि एकदमै मन पर्छ अरे ढेँडो चाहिँ। सो अनि त्यही भएर हामी चाहिँ अब यहाँबाट निस्किँदैछौँ। अनि ग्र्याब पनि बुकिङ गरिसक्यौँ होइन, अब 5 मिनटभित्रमा ग्र्याब आउँछ अनि त्यसपछि चाहिँ हामी निस्किन्छौँ। फाइनली हाम्रो ग्र्याब बुकिङ गरेको चाहिँ आइसक्यो ग्र्याब पनि होइन। सो त्यति उ त थिएन, ग्र्याबमा जाने उ चाहिँ थिएन, तर अलिकति यहाँ गर्मीको कारणले चाहिँ हामीले ग्र्याब बुक गरेको, नत्र त नजिकै छ हामी जानुपर्ने होइन।
நேற்று பிறந்தாங்க. அவங்களுக்கு என்னோட வாழ்த்துக்கள் சொன்னா அவங்க பேபி பிறந்திருக்கு என் தங்கச்சி.
अब हामी चाहिँ निस्किसक्यौँ यहाँदेखि।
அவங்களுக்கு வாழ்த்து சொல்லணும். அப்புறம் எல்லாத்துக்கும் பர்த்டே எல்லாத்துக்குமே என்ன
तिमीले घर पैसा पठाउने? सो यिनले चाहिँ आज घरमा पैसा पनि पठाउने छ अरे होइन।
சோ ஒரே கேதரிங்கா இருக்கு.
सो त्यही भएर हामी चाहिँ पैसा पनि पठाउनु अनि उतैतिर खाना खाएर आउनु पर्ला भनेर हामी
சொந்தங்களை பாக்குறதை விட ஒரு பெரிய சந்தோஷம் என்ன இருக்கு?
உண்மைதான். ஏன்னா நாலாம் தேதி பர்த்டே.
चाहिँ निस्केको। आज होस्टेलमा खाना बनाउनु हल्का अल्छी लाग्यो होइन।
இன்னைக்கு என்னோட ஹஸ்பண்டோட அண்ணனுக்கு பிறந்த நாள், உதயபாஸ்கர், அவருக்கும் பிறந்தநாள் வாழ்த்துக்கள் சொல்லிக்கிறேன்.
एसी रहेछ, मलाई त एसी लास्टै
ஃபுல்லா ஈவெண்ட் இருக்கு.
ஃபுல்லா ஈவெண்ட் இருக்கு, அப்படிதான் போயிட்டு இருக்கு.
गनाउँछ यार।
சந்தோஷங்க சந்தோஷங்க மகிழ்ச்சி.
5 मिनटमै ल्याइदियो त है। सो हामी चाहिँ फाइनली आइसक्यौँ रेस्टुरेन्टमा। पहिले चाहिँ उसको घरमा पैसा पठाउने छ, सो हामी पैसा पठाउँछौँ। अनि यहीँनिरै छ नेपाली रेस्टुरेन्टहरू यहाँनिर होइन। यो चाहिँ कोतरायाको घन्टाघर भन्ने ठाउँ हो मलेसियाको। सो अनि पहिले उसको पैसा पठाइसकेपछि चाहिँ अनि हामी चाहिँ रेस्टुरेन्टमा खाना खानको लागि आइसकेको छौँ। अनि खाना खाएर चाहिँ हामी निस्किन्छौँ यहाँदेखि होइन। कता गएको है? त यहाँ टक्क हावा आउँदो रहेछ, बस्नुलाई पनि दामी छ। यो चाहिँ मलेसियाको घन्टाघर भन्ने ठाउँ है कोतरायाको होइन। आज ब्याङ्क खुल्ला छ कि छैन?
यहाँ खुला बिहान।
ब्याङ्क त एनी टाइम नै होला खुल्ला होइन। सो मलाई त त्यही 5 मिनटमा गाडीमा बस्यो भने कस्तो भइरहेको यार। म त यहीँ नजिकै छ भनेर मात्र गरेर म आएको होइन, नत्र टाढा भएको भए त म आउन पनि सक्दिनँ थिएँ। मलाई गाडीहरू त्यति मनै पनि पर्दैन।
टाइपिङ गरेर।
टक्क यता पिङ खेल्न मन लागेको भने चाहिँ यता खेल्दा पनि हुन्छ, यता पिङ खेल्ने ठाउँहरू पनि छ। सो पहिले हामी आउनुभन्दा पहिले चाहिँ यस्तो चिजहरू यहाँ थिएन थियो, 2 वर्ष जति भयो भर्खरै बनाएको हो। तर ठुलो रहेछ यार, ठुलो रहेछ यता। हो यता हाम्रो सम्धि फेरि मजा लिइरहेको छ पिङमा। च्याप्दो रहेछ त यसले त, च्याप्दो रहेछ त यसले त। यो सानो छ होला बरु। यहाँ रातिमा लाइट बल्छ नि होइन, यहाँनिर त्यो पानी निस्किने ठाउँमा रातिमा लाइट बल्छ क्या त्यहाँ, अहिले चाहिँ बन्द छ।
कहाँ? फर्स्ट त्यो।
लास्टै गर्मी छ यार, भित्रभित्रै काम गरेर भएर होला होइन। सो आजभोलि त घाम देखेर पनि शरीरै कस्तो हुन्छ क्या है। पिङ खेल्दै मजा लिनु पऱ्यो होइन। सर हल्का भयो भने हावा आउँदो रहेछ यार पिङ खेल्दा। जाउँ न पैसा पठाउने होइन,
अझै उभा छैन कि?
के भएको छैन? हाम्रो सम्धीले चाहिँ पैसा पनि पठाइसक्यो होइन। सो अब हामी चाहिँ रेस्टुरेन्टमा जाँदैछौँ खाना खानको लागि।
रेस्टुरेन्टमा लगेर जानु लागेको खै थाहा भएन होइन। उताको जाऊँ न, त्यो उता कोत्रामा।
यो क्यामेरा चाहिँ मलाई पनि मन परिरहेको छ। कति लगाउनु भएको तपाईँहरूले?
मन पऱ्यो क्यामेरा। उता हाम्रो दाजुले फेरि क्यामेरा मन पऱ्यो धेरै होइन, एक महिनापछि लिएर हाल्यो।
एक महिना हो?
सो हामी चाहिँ एउटा रेस्टुरेन्टमा आइसक्यौँ।
कति जान्छ? भ्लग बनाउँदै गरेको हो?
हजुर, लाली गुराँस।
यो चाहिँ पछि ल आउनुहोस् यता।
अन्त पहिलोचोटि आएको यार।
कहाँ बस्ने हो? उता बस्नु
यसमै।
ल यो लाली गुराँसको पनि सबै भ्लग।
ल हामी चाहिँ आज लाली गुराँस रेस्टुरेन्टमा आएको छौँ। सो ट्याक्कै होइन, अब एकछिनमा हामी चाहिँ खाना अर्डर गर्छौँ। सो के खाने? ढिँडो त खाने होला होइन दाइ? चाउमिन पनि मिल्छ? चाउमिन एक प्लेट चाउमिन प्याकिङ गरिदिनुहोस् त। प्याकिङ उता साथीको लागि। सुकुटीवाला भन्छ चाउमिन,
सुकुटी बन्छ।
अनि त्यही गरिदिनुहोस्
यहाँ सुकुटी।
एक प्लेट है।
के खाने हो?
के खाने भन न।
ढेँडो खाने हो? ढेँडो खाने हो? ढेँडो ढेँडो।
ढेँडो।
दुईवटा प्लेटमा
सुँगुर कि चिकन खसी कुन खाने?
के खाने हो?
के खाने हो? चिकन खाने है?
त्यो हुन्छ लोकल मिल्छ नि।
लोकल।
लोकल र ढिँडो।
ढेँडो।
सो गाइस फाइनली हामीले चाहिँ खाना पनि अर्डर गरिसक्यौँ होइन। सो अब एकछिनमा चाहिँ खाना आउँछ, त्यसपछि चाहिँ हामी खाएर यहाँबाट निस्किन्छौँ। यता हाम्रो सम्झीले चाहिँ कालो टी ब्ल्याक टी खाँदैछ होइन। ब्ल्याक टी हो, सुगर बढी छ
अलिक बढी छ। यो ब्रेकफास्ट हो।
होइन र। सो गाइस हाम्रो फाइनली ढेँडो अनि खसीको मासु पनि टक्क आइसक्यो होइन। सो अब चाहिँ हामी 10-15 मिनटमा खाएर चाहिँ हामी फर्किनेछौँ। सो यहाँनिर देख्नुहुन्छ दाल छ सेटमा, ढेँडो अनि खसीको मासु, चटनी पनि छ है। उता हाम्रो सम्झीले ब्ल्याक टी खाँदैछ। छिटो खानु त ब्ल्याक टी। मलाई त भोक लागेको छ। दामी छ। ब्ल्याक टीमा आइस हालेर खान्छ नि त।
भिडियो बनाएको।
मेरो चाहिँ फेभरेट हो ढेँडो चाहिँ। झन्डै एक महिनापछि खाँदैछु मैले चाहिँ होइन यो ढेँडो चाहिँ। तर मान्छेहरू नचपाएर कसरी निल्छन् हौ यार। म चाहिँ ढेँडो पनि नचपाएर खान सक्दिनँ है फेरि। त हाम्रो सम्झीले चाहिँ पत्ला पत्लै मुखमा हाल्छ यार, कसरी हालेको। खाना खाउँ न। दामी छ यार।
के खाँदै गरेको भिडियो गर्नुभएको?
हजुर हजुर।
कति राम्रो।
दिदी दिदी चुरोट दिनुहोस् एउटा एउटा। कति खान सकेको सबै खाने हो। मैले चाहिँ होइन यो ढिँडोलाई नचपाएर खाने ट्राई गरिरहेको छु होइन, कस्तो हुन्छ हेरौँ। म चाहिँ नचपाएर खान सक्दिनँ यो ढिँडो चाहिँ। साथीहरूले चाहिँ डल्ला पारेर निल्छन् होइन, जाँदो रहेछ। ल आजबाट चाहिँ मैले ढिँडो चाहिँ नचपाएर खाने निर्णय लिइसकेँ मैले। एकदमै टेस्टी छ। कति रुममा बिहान बेलुका कति भात खानु भनेर चाहिँ आज यसो ढिँडो खान आएको रेस्टुरेन्टतिर, नेपाली रेस्टुरेन्टतिर होइन। खाउ न खाउ, ढिँडो चिसो भइसक्यो। हाम्रो नेपाली दाजुहरू यसो घुमेर एकदमै रमाइलो भइरहेछ होइन।
उमा स्टेजमा आउनु
के माग्ने
स्टे।
के बिर्स्यो? कहाँ जाने हो? हामी चाहिँ आजको ढिँडो चाहिँ खाएर फर्किसक्यौँ। अनि तपाईँहरू के, तपाईँ के मान्छे ल्याउने हो?
मार्केट
यसो लाली गुराँस पाउँछ? लाली गुराँस, लाली गुराँस।
है। गाइजहरू, हाम्रो यो लाली गुराँस रेस्टुरेन्ट टक्कै
आवाजहरू पाउनु होला, गाडीको आवाजमा।
लाली गुराँस रेस्टुरेन्ट यस्तरी देखाउनुपर्छ। ए अगाडि यस्तरी बसौँ बसौँ जाउँ।
के हुँदैन यहाँ टेटो पसल खोलेको छ होइन?
खोल्यो होला, आउनु त हेर्नु, खोल्यो होला, आउनु न होला। ल है लाली गुराँस रेस्टुरेन्ट छिरौँ है गाइजहरू। भयो होला। ए यहाँ चाहिँ हेर्नुपर्ने हो।
ल सो गाइज, कोत्रामा यदि मलेसियामा हुन्छ भने होइन, कोत्रामा आउनुभयो भने चाहिँ यहाँ दाईको पास आउनु होला, लाली गुराँस रेस्टुरेन्टमा। यहाँनिर सबै पाउँछ होइन, मोमो चाउमिन ढिँडो सब खानेकुराहरू सबै पाउँछ।
लाली गुराँस रेस्टुरेन्ट।
यहाँ दाईलाई भेट्न सक्नुहुन्छ यहाँ आएपछि। यहीँनिर चाहिँ यसको गेट पनि म देखाइदिन्छु तपाईँहरूलाई, यहीँनिर रहेछ यो होइन। कता गयो त्यो अर्को सामान सुत्यो भन्दैछ, फेरि आउँदै गरौँ है। ल हुन्छ, ल ओ यो बोको लौ गैयामा गैयामा भनिरहेको थियो। सो हामी चाहिँ अब अहिले चाहिँ खाना खाएर फर्किसक्यौँ रुमतिर होइन। के गर्ने, ग्राबमा जाने,
होइन, उहाँ जानु
हिँडेर जाने?
त्यहाँनिर।
ग्राबमा भने त्यति ठिक हुँदैन।
डान्स पनि के?
चाहिँ ग्राब अर्डर गर्ने भनेको होइन, तर भर्खरै खाना खाएको फेरि अलि भोमिट आउला जस्तो हुन्छ फेरि गाडीमा होइन। सो त्यही भएर हामी चाहिँ अब रुमतिर हिँड्दै गइरहेछौँ। सो आज चाहिँ होइन ढिँडो खाएर पेट टन्न भयो। सो धेरै महिना, एक दुई कति महिना भयो हामीले ढिँडो नखाएको यार, 6-7 महिनापछि खायो लगभग ढिँडो चाहिँ होइन। मजा आयो, राम्रै बनाएको रहेछ। अन्त हाम्रो राजाले ब्ल्याक टी र ढिँडो खाएको होइन, कालो ब्ल्याक टी दुई प्याक हानी हो, कालो ब्ल्याक टी।
ए के काम।
चाहिँ अहिले रुममा आइसक्यो होइन। सो आज चाहिँ हाम्रो होस्टेलमा खाना खाएनौँ। सो आज चाहिँ उतै नेपाली रेस्टुरेन्टतिरबाट चाहिँ खाना खाएर आएको। सो ढिँडो चाहिँ एकदमै मन पऱ्यो मलाई चाहिँ होइन। आजको ढिँडो चाहिँ मलाई चाहिँ सानैदेखि त्यो घरमा मकै आदो खाएर होला होइन, मलाई चाहिँ ढिँडो एकदमै मनपर्छ होइन। सो त्यही भएर चाहिँ आज धेरै महिना भएको थियो ढिँडो नखाएको, त्यही भएर रेस्टुरेन्टतिर ढिँडो खान गएको। So thanks for watching this video. So आजसम्म मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नु होला। सो आजको भ्लग चाहिँ यति नै, फेरि अर्को भ्लगमा मिल्नेछु। बाई।